ཕྱག་སྟོང་འཁོར་ལོ་སྒྱུར་བའི་རྒྱལ་པོ་དང། མཚན་དོན་བསྐལ་པ་བཟང་པོའི་སངས་རྒྱས་དང། གང་ལ་གང་འདུལ་དེ་ལ་དེར་སྟོན་པ། བཙུན་པ་སྤྱན་རས་གཟིགས་ལ་ཕྱག་འཚལ་ལོ། आर्यलोकेश्वरको मौन व्रत अथवा ञ्युङ्ने उपवासलाई संक्षिप्तमा भन्नुपर्दा ञ्युङ्ने न्युङ भनेको कष्ट गर्नु। केलाई कष्ट गर्नु भन्दाखेरि मन, शरीर र वचन तीनवटा द्वारलाई चाहिँ कष्ट गर्नु। के का लागि कष्ट गर्नु भन्दाखेरि कुशल कार्य अथवा पुण्य सञ्चय गर्नको लागि कष्ट गर्नु। र त्यसरी कष्ट गरेर ने भनेको स्थिर रूपमा मनलाई अथवा चित्तलाई कुशल कार्यबाट विचलित नगरिकन स्थिर रूपमा राख्नु अथवा बस्नुलाई नै ञ्युङ्ने अथवा उपवास भनेर भनिन्छ। र यो जुन ञ्युङ्ने चाहिँ चारवटा तन्त्रहरू छन्, जस्तै नम्बर 1 झग्युई, नम्बर 2 चोग्युई, नम्बर 3 नलजोरग्युई, नम्बर 4 नलजोरला नमेपग्युई भनेर यो जुन चारवटा ग्युहरू तन्त्रहरू छन्। र यो तन्त्रहरूभित्रमा ञ्युङ्ने अथवा उपवास चाहिँ झग्युई अथवा क्रिया तन्त्रभित्र पर्दछ। र यसरी जुन आर्यलोकेश्वरको मौन व्रत अथवा ञ्युङ्ने या उपवास बस्नाले यसका जुन फाइदाहरू चाहिँ के के छन् त भन्ने बारेमा, यसको जुन अनुशांस अथवा लाभको बारेमा भन्न गइरहेको छु। ञ्युङ्ने फेयन छेन्पो एउटा नामक जुन सूत्रमा पनि जुन ञ्युङ्नेको अनुशांस अथवा लाभको बारेमा भगवान बुद्धले यसरी चाहिँ आज्ञा गर्नुभएको छ। हे कुलपुत्र कुलपुत्री, जसले ञ्युङ्ने अथवा ञ्युङ्ने व्रत अथवा उपवास एकचोटि गर्नाले या बस्नाले 40,000 कल्पको पाप कटिनेछ अनि उत्तम देव र मनुष्यको जन्म पाइन्छ। र त्यसै गरेर 8 पटक ञ्युङ्ने वा उपवास बस्नाले या गर्नाले स्रोत आपन्न ज्ञान सराह हुनेछ अनि पछि सुखवती लोक अर्थात् देवचनको सिंहमा जन्म हुनेछ। भने 25 पटक ञ्युङ्ने बस्नाले या गर्नाले संस्कृतगामी वा वार्तिक ज्ञान सराह फल प्राप्त भई 80,000 कल्पको पाप कटिनेछ। र 50 पटक उपवास अथवा ञ्युङ्ने गर्नाले अनागामी वा अवैवर्तिक सराहको फल प्राप्त भई 10 लाख कल्पको पाप कटिनेछ। र त्यसै गरेर 108 पटक ञ्युङ्ने वा उपवास बस्नाले या गर्नाले आर्हत सराह भई 100 लाख अथवा 1 करोड कल्पको पाप पनि अनि क्लेश आवरणहरू शुद्ध भएर जानेछ र अपारमिता बुद्धका सुखवती लोकमा जन्म हुनेछ। र अरू पनि शरीर कष्ट गरेर उपवास वा ञ्युङ्ने बस्नाले शरीरबाट गरेको पापहरू जस्तै तीनवटा पापहरू छन्। त्यो चाहिँ के हो भन्दाखेरि प्राण हत्या गर्नु अनि चोरी गरेको, व्याभिचारिक कार्य गरेको, यो तीनवटा शरीरबाट गर्ने पापहरू पनि शुद्ध भएर जन्म जन्मान्तरसम्म प्रेतमा पनि जन्म हुँदैन। र रोग र विघ्न बाधाहरू शान्त भई तत्काल देव र मानवको जन्म भई शरीर सुन्दर र तेजस्वीले युक्त अनि अन्तमा 32 लक्षण 80 अनुव्यञ्जनले युक्त भएको बुद्धकाय प्राप्त हुनेछ। वचनद्वारा केही नबोली कष्ट गरेर उपवास अथवा ञ्युङ्ने गर्नाले या बस्नाले जस्तै वचनबाट हुने जुन चारवटा कर्महरू, अकुशल कर्म, झुटो बोल्नु, चुक्ली लगाउनु, तीखो वचन गर्नु अथवा कठोर वचन र व्यर्थको कुरा अथवा व्यर्थको बात गर्नु जस्ता जुन चारवटा अकुशल जुन कर्म अथवा पापहरू शुद्ध भई जन्म जन्मान्तरसम्म तिर्याक वा पशुमा रूपमा चाहिँ के पशुका रूपमा जन्म हुने छैन र वचनको शक्ति ठुलो भई तत्काल वचनको शब्दद्वारा व्यर्थको बातबाट मुक्त भई वचन ब्रह्मास्वरले युक्त भई अन्तमा बुद्धको वचन जस्तै ब्रह्मास्वर 60 प्रत्याङ्गले युक्त अथवा युक्त भएको चाहिँ प्राप्त हुनेछ। मन अथवा चित्त समाधिबाट विचलित नभई वा एकाग्र चित्त गरी उपवास वा ञ्युङ्ने बस्नाले लोभी भावना, हानि भावना र मिथ्या दृष्टि जुन मनबाट हुने तीनवटा जुन अकुशल पाप अथवा कर्म को जुन आवरणहरू सबै शुद्ध भई जन्म जन्मान्तरसम्म नरकमा जन्म हुने छैन र मनमा अनुभूति उदय भई तत्काल तीक्ष्ण बुद्धि अथवा तीक्ष्ण दिमाग विद्वान भई धर्मको यथार्थ बुझी अन्तमा बुद्ध भुवनको पञ्चज्ञान प्राप्त हुनेछ। र त्यसै गरेर शरीरलाई कष्ट गरी उपवास वा ञ्युङ्ने बस्नाले बस्ने अवस्थामा शरीरमा जुन तातो चिसो जस्ता बिमारले ग्रसित भयो भने नर्कको द्वार बन्द हुनेछ। भोक प्यास र थकानहरूले थकित हुने भयो भने प्रेतको जुन जन्मद्वार बन्द हुनेछ। ञ्युङ्ने बस्ने जुन अवस्थामा निन्द्रा र निमुग्न भई चित्त विचित्त वा एकदम गरौँ भई अचेत भएको अवस्थामा पशुको जन्मद्वार बन्द हुनेछ भनेर यसरी भन्नुभएको छ। र अरू पनि ञ्युङ्नेको उपवास कष्ट गरी बस्नाले जन्म जन्मान्तरसम्म अनिकालको कल्पबाट मुक्त हुनेछ र 10,000 कल्पसम्म खाना पिउन र सर सम्पत्तिहरूबाट सुसम्पन्न हुनेछ। कुशल पक्षको देव र अमनुष्यहरू सबैले बचाई सर्वधर्म अथवा सबै धर्मको कार्य सिद्ध गर्नको निमित्त साथ दिनेछ र सबै दोषहरूबाट मुक्त हुनेछ। आयुश्रीको जुन पुण्य वा भाग्य प्रसिद्ध वा प्रख्यात हुनेछ। अन्तमा शीघ्र अथवा छिटो सम्यक सम्बुद्धको पद प्राप्त भई जानेछ। र त्यसै गरी खङबुजगाबा नामक एउटा सूत्रमा पनि यसरी भनिएको छ कि अष्टशील एक दिन अथवा एक रात, एक दिन एक रात राम्रो पालना गर्नाले हतियारबाट हुने मृत्युकल्पबाट मुक्ति हुनेछ। जस्तै विभिन्न किसिमका युद्ध, लडाईँ, बम, बन्दुक आदि जस्ता हतियारहरूबाट चाहिँ मर्नुपर्ने छैन। भिक्षु सङ्घलाई एक छाक भोजन दान गरेमा अनिकालको कल्पबाट मुक्ति हुनेछ र 12 बजे एक छाक भोजन गरी बेलुकी खाना त्यागेकोले जहाँ जन्म भए तापनि सहकाल हुनेछ र प्रशस्त मात्रामा सो इच्छा अनुसार खाना अनि पिना सबै उपलब्ध हुनेछ। नाचगान आदि छोडेकोले सुन्दर रूप र सुगन्धित शरीर अनि इन्द्रिय पुरा भएको उत्तम जीवन पाउनेछ। उच्च आसन र बहुमूल्य ओछ्यान छोडेकोले अरूले आफूलाई सत्कार गर्नेछ। ओढ्ने ओछ्याउने आफू चढ्ने वाहनहरू जस्तै गाडी घोडा आदि प्रशस्त मात्रामा प्राप्त हुनेछ। हो यस्ता किसिमका फल प्रतिमोक्षको नियम अनुसार उपवास शुद्धसँग पालना गर्नाले प्राप्त हुनेछ।
छक्दोङ खुर्लो।